टु पिस पहिरनमा हिँडेकी थिइन् कालो चस्मा पहिरेर। मैले पनि पछाडिबाट हेरेँ निकै नै गहिरिएर। गुडिरहेका मोटरहरू रोकिन्थे, ददीकोटका 50% ह्यान्डसम ह्यान्डसम ठिटाहरू त त्यसका बाजे बिजुलीको पोलमै ठोकिन्थे। गुडिरहेका मोटरहरू रोकिन्थे, ददीकोटका 50% ह्यान्डसम ह्यान्डसम ठिटाहरू त बिजुलीको पोलमै ठोकिन्थे। ती नानीले पनि गर्नु सम्मान गरेछिन्, अगाडि गएर यसो थुतुनेर त त्यसका बाजे ज्योति थापा मगर पो परेछिन्। मैले सोधेँ ज्योतिलाई, होइन ज्योति लाउने के भएको? जति जति तिम्रो उमेर बढ्दैछ त्यति त्यति तिम्रो शरीरको कपडा घट्दैछ, तिमीले पुरै शरीर छोप्ने कपडा किन नलाएको? कि तिमीसँग पक्कै पनि पैसा नभएको होइन भने तिमीले ददीकोटका हाम्रा अविवाहित ठिटाहरूलाई किन पागल बनाएको? ज्योतिले लजाउँदै भने पैसा नभएको नि होइन खैराते, लुगा नलाएको नि होइन खैराते, मैले त 21st सेन्चुरीको हाउसिङ गर्नको लागि जहाँको घडेरी महँगो छ त्यहीको जग्गा त्यही खाएको। ताली मेरो रामप्रसादले बजाइहाल्छ नि। कपाल फुलेर सेतै भयो, उमेर फुल्या छैन, तरुनीले मलाई बुढो भन्छन्, बिहे भएको छैन। लभ गरेकी प्रेमिका रहेछन् दुई छोराकी आमा, लौनु मलाई साँच्ची पऱ्यो के गरौँ ए राता मकै मामा। राता मकै पनि कम्तीका थिएन। कपाल फुलेर के भयो भान्जा, भान्जाको उमेर फुल्या छैन। अब तरुनीले खैराते भान्जालाई बुढो भनेर के भयो, भान्जाले लभ गर्न भुल्या छैन। लभ पम्प चिठा हाल्दा कसैलाई दुई चारजना पर्छ, बाँकी मानिको भुती कमाएर जोगे सुतेरी खर्च पो भन्छ बुढाले। ताली मेरो आमाले बजाइहाल्छन् नि सेल पकाउँदै। भक्तपुरको छोइला कचला ठुलो ठिमीको मोमो, भक्तपुरको छोइला कचला ठुलो ठिमीको मोमो, जुन जात भयो नि काप्ला कुप्लुक्क खाइदिने सिधै गणेश आए नमो। केलाई छुटाउनु छेत्री ब्राह्मण, केलाई छुटाउनु जैसी, सबै जातको प्यारो नाता दुई चार बेते भैँसी। भैँसी मात्रै भएर हुन्छ र बुढा, भैँसीलाई चाहिन्छ रौसी। एक दिन एउटा पार्टीमा गइएछ, मुटु फुट्ने गरी रक्सी खाइएछ, खान्दा रक्सी खाइएछ, मोटरसाइकल लिएर घरतिर हिँडेछ, जाँदा जाँदै बिच बाटोमा पुगेपछि मोटरसाइकल एक्सिडेन्ट पर्दैछ, अगाडिको दुईटा दाँतै झर्दैछ, अरूले उठाएर हस्पिटल लैजाँदैछ, त्यतिखेर झ्याप्पै लोड सेडिङ भइदिएछ, डाक्टर साहबलाई नै आपत्ति पर्दैछ, बच्चा डाक्टरले अगाडिपट्टि फिट गरे पनि दाँत त पछाडि पो भर्दैछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि खानु भएको छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि खानु भएको छ, मैले नै खाइछु, उहाँ बस्ने बुढाबाले नै खानु भएको छ। यो त हरेक मौसममा पल्न पाइन्छ। ए बा ल भन्नु त बुढा, मही कसरी खाइन्छ? न तिम्रो जस्तो दाँतै चाहिन्छ न पावरै लाइन्छ बुढा, न दाँतै चाहिन्छ न पावरै लाइन्छ, आँखा चिमिक्क गर्न पाएको छैन गाँठे, मही खान भ्याइन्छ। मही पनि दुई किसिमका हुँदो रहेछन् हजुर, एउटा लुकुवा मही, अर्को फुकुवा मही। सानो नानीलाई खाने मही फुकुवा मही, जहाँ जहिले जस्तो अवस्थामा जसरी खाने पाइन्छ। ती ठुली नानी शर्मिला श्रेष्ठको मही खानलाई त बुढा चुकुलै चाहिन्छ। त्यसका भए म हाका हाकीको सुटिङमा गएको बेलामा मैले किने सोफामा पल्लो घरको साइनलाई मेरो श्रीमतीसँग दिनभरि बस्नु मिल्छ त बुढा बा? मिल्दैन। मैले यस्तो टिटिक लगाएँ, यस्तो टिटिक लगाएँ, के लगाएँ थाहा छ त हजुर? भनेको छैन, कसरी थाहा पाउँछौ बा? यस्तो टिटिक लगाएँ, तिनीहरू दुईजना पनि सोफै बित्दिन ल, कहाँ गएर बस्छन् म पनि हेरौँ न। त्यसपछि त डल्ले हराई, डल्ले हराई, टेन्सन भएर डल्ले हरायो भने डल्ले खोज्दै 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 हिँडेको थिएँ, जहाँ जाँदै बाटो मुला सागलाई भेट भयो। के भयो खैराते? मुला सागले सोध्यो, मैले भने श्रीमती हराई। हे तेरिका श्रीमती हराएदेखि नजिकको प्रहरी चौकीमा गएर उज्रिँदैन, खतिहाल्छ नि। मैले मुला सागले भने ज्यान गर्ने पुलिसलाई चाहिँ खबर गर्दिनँ, किन? अस्ति थोत्रो साइकल हराउँदाखेरि त 15-15 दिन चौकीमा राखेर फिर्ता दियो, यहाँ त स्वानी हराएको कुरा छ। त्यसपछि डल्लेले मलाई फोन गरे, हेलो खैराते, म माइत छु, मेरो धेरै टेन्सन नलिनु, म अब 2-3 महिनापछि आउँछु। आउनु त डल्ले आए, 5 महिनापछि डल्ली फर्केर आए, आउनु त आए, तर पुटुङ टुङ पुटुङ टुङ पुटुङ टुङ गर्दै पुन्टी।
पेट बोकेर आएँ। मैले बाला दौडेर गएर भने ए बा रामप्रसाद हुनै सक्दैन। 5 महिनासम्म माइत बस्या डल्लीको गरेको बच्चा ज्यान गर्ने यो खैरातेको हुँदै होइन। डल्लीले पनि लजाउँदै भने मेरै नजिक आएर तिमी नभएर के भयो र मेरो खैराते, तिम्रो पासपोर्ट साइजको फोटो थियो, त्यही फोटो मैले सिरानी मुनि राखेर काम चलाएँ भनेर। मैले बालाई भने ए बा यो हुनै सक्दैन, यो हुनै सक्दैन। पासपोर्ट साइजको फोटो सिरानीमा राखेर कहिले डल्लीको गर्भको बच्चा मेरो हुन्छ? हुन्छ? हुँदैन। किनभने पासपोर्ट साइजको फोटोमा त्यसका बाजे कम्मरभन्दा मुन्तिरको भागै हुँदैन। ताली चाहिँ मेरो बाउले बजाइहाल्छन् नि। एउटा गीत गाएँ मैले, दोहोरी गीत, माछीबाट खोलामा झरेको। यो गीत मैले रेडियो नेपालमा रेकर्ड गराएँ भर्खरै, हालसाल एक महिना भयो। गीतको बोल यस्तो थियो, ताली साथ दिनु होला। माछी मार्न खोलामा झरेको, दुईटा माछा जालैमा परेको, माछी फुर्लुङमा के माया बस्न गो तार्लाङ दुर्लुङमा। यो गीतको डिट्टो गीत ऱ्याप भाइहरूले मुन्द्रे काने झ्याङले अहिले त मुसाले बिरालोले खाएको पाइन्ट लाउने भाइहरूले चटीकोटमा गएर गीत गाएको सुने मैले। टाकचुक टाकचुक आ यो टाकचुक टिस टिस, माछा मार्न खोलामा झरेको, यो माछै हो, खोलामा झरेको माछा मारेर जालमा पारेको, जालमा पारेको माछालाई मैले घरमा ल्याएर कराईमा तारेको, यो माछै हो, या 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 this is fish. कराईमा तारेको माछालाई मैले भोलिपल्ट बिहान टोइलेटमा झारेको, यो माछै हो। त्यसका बाजे त्यस्तो गीत त त्यस्तो भइदियो यार। अन्त्यमा धेरै चर्चित राष्ट्रिय कलाकार हुनुहुन्छ, म धेरै चिच्याउन मिल्दैन, मेरो टाइम सिद्धिन लाग्यो। अन्त्यमा लास्टमा झुम्बेकी रात हे एउटा गीत बजाइदिनु होला। 2 मिनटको गीत, त्यसपछि म बाई बाई लिन चाहन्छु। Thank you so much. चुम्बेकी रात हे नाच्नुपर्छ है सबैले। हानी सोध्नुपर्ने 601लाई अब त भुकमरी लागेको छ, राहत चाहिँ आएको छ, कर्णाली रोल्पा रुकुममा। नेताको गाडीमा गोल्डनको सारीमा करोनी 10 ठाउँमा लाल ताले लाल ताते, कुर्सी छ साथमा, पावर छ हातमा, भ्रष्टाचार मौलाउँछ रात रातमा। कुर्सी छ साथमा, पावर छ हातमा, त्यसको चाहिँ बिजोग भयो बात बातमा। यही हो त जोस तिहारको। ए रातकी रानी मायाकी खानी, पछि लाग्छन् देखि त्यही जवानी, तिलाई त जान्छन् सब नै त्यागी, सबै लुटाउँछन् आफ्नो नै लागि। फेसियल मेनिक्योर क्लिन्जिङ पेडिक्योर सोह्र सिँगारले सजाउनु है, इम्पोर्टेन्ट सपिङ गर्नु, गोजी जति रित्तो पार्नु, देशको बारेमा धाउनु है, देशको ढुकुटी बनायौ सुकुटी, युरोप टु प्याकेज बनाउने, सला र सालीलाई त्यही मोरी कालीलाई अनि पनि उतै मनाउने नाउने नाउने नाउने। कुर्सी छ साथमा, पावर छ हातमा, कमिसन खेलाउँछ रात रातमा। कुर्सी छ साथमा, पावर छ हातमा, त्यसको चाहिँ बिजोग भो रात रातमा। कुर्सी छ साथमा, पावर छ हातमा, बजेट सबै सक्ने हो रात रातमा। Thank you very much. Happy Diwali. हेर्दै गर्नुलाई हक्का हकी जिरे खोर्सानी मेरी भाषै मात्र नेपाल टेलिभिजनमा र आउँदैछु म संसारको दाल भात तरकारीमा पनि। हस्त नमस्ते, बाई बाई। एकचोटि हात माथि गर्नु होला प्लिज। म तपाईँहरूको पवित्र भूमिलाई टेक्न चाहन्छु। आज यस्तो ऐतिहासिक कार्यक्रम गर्नु तपाईँहरूले जीवनमा कहिल्यै बिर्सिँदैन। मलाई यहाँसम्म बोलाउने आयोजक टिम रमेश मेलोडी र दिनेश डिसीको डुप्लिकेट भोइस, हाम्रो एनाउन्सर ऋषि श्रेष्ठ दाजुलाई नमस्कार। My blowing आवाज रे, आवाजको दुनियाँमा यार हामी त के हो, ताली मलाई होइन, ताली होला दिनेश हजुर।
ताली उहाँलाई दिनुहोस्। र यसै गरी मेरो आत्मीय मित्र दिलीप विष्ट, जो मेरो परम मित्र हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु र जहाँ जाँदै भन्न चाहन्छु, एकचोटि माथि हात गरिदिनुहोस् हजुर, म ढोक्न चाहन्छु हजुर, हात माथि हजुर, म तपाईँहरू जन्मेको पवित्र भूमिलाई दर्शन गर्न चाहन्छु हजुर। ताली चाहिँ मेरो आमाले बजाउँछ सेल पकाउँदै। हस्त नमस्ते, फेरि भेटौँला, नमस्ते, शुभरात्रि, thank you.
Thank you so much. हामीसँग एकदमै कम समय छ। यो उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि म विश्वदेव विष्टज्यूलाई, सहसचिवज्यू हुनुहुन्छ, विश्वदेव विष्टज्यू प्लिज स्टेजमा आइदिनु होला। उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आज हामीलाई हँसाउनु भएको छ, रमाइलो गराइदिनु भएको छ, त्यसको लागि हामी आभार प्रकट गर्दै जोरदार तालीको साथमा उहाँलाई सम्मान गरौँ। अब भने म स्टेजमा बोलाउन चाहन्छु अर्का प्रसिद्ध गायक श्री विश्व नेपाली, मिठो साह्रै मिठो, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। विश्व।